गेम हो, गेममा जसले पनि जितेर लानु पाउँछ, तर हाम्रो खेलाडीहरूले हामीप्रति विश्वास छ, हाम्रो खेलाडीहरूले यो गछिया गोल्डकप जितेरै छोड्छ भन्ने अर्कोलाई दिने ठाउँ छ। उहाँहरूले पनि त्यस्तै खेलाडी ल्याएर जितेर लानुहोस् न, हामी दिन्छौँ।
जित्दा भयो होइन,
उहाँहरूले जित्दा पनि हामीले दिन्न भने भन्नुहोस् न तपाईँ,
तर जित्नु पर्यो।
जित्नु चाहिँ पर्यो उहाँहरूले, तर यो जित हाम्रो निश्चित छ। यति चाहिँ ठोकुवा गर्छु म, यति चाहिँ ठोकुवा गर्छु म तपाईँलाई।
तपाईँहरूले नै जित्नुहुन्छ।
ल
जितेन भने के गर्नुहुन्छ तपाईँ?
जितेन भने आउनुहोस् न तपाईँ, आउनुहोस्, जितेन भने अनि भन्नुहोस् न।
हिजो 7 गोल खानु भएको, तपाईँ अहिले यति फुर्ती लाउनु थाल्नुभयो होइन,
यो त च्यालेन्जै बराबर हो नि तपाईँलाई, 7 गोल हान्नु भनेको not a joke हो नि त तपाईँको लागि, हो कि होइन भन्नु?
भारतलाई होइन, त्यो पनि इन्डियालाई।
त्यो पनि भारत इन्डिया राष्ट्र हाम्रो छिमेकी राष्ट्र टिमहरूलाई तपाईँ त्यति मान्नुहोस् न। नमस्कार, मेरो नाम राजकुमार, आयोजक सदस्य हुँ।
गोल्ड कप कसले उचाल्ला?
गोल्ड कपको यो फर्स्ट सिल उठाउने त अब हाम्रो आयोजक टिम नै जस्तो लाग्छ मलाई एकदमै। र पनि हो, आयोजक भएर आयोजक नै लग्छ भन्नुको मेरो पनि एउटा के छ भने मेरो खेलाडीहरू हाम्रो
आयोजकले नै लग्छ भन्नु पाउनुहुन्छ तपाईँले? के छ, हिजो 7 गोल इन्डियालाई भारतलाई दिनुभयो भन्दैमा तपाईँले बारम्बार 7 गोल दिन सक्नुहुन्छ?
7 गोल दिनै पर्छ भन्नु छैन। किन छैन भने एकै गोल काफी छ के जित्नुको लागि, तपाईँको लागि एकै गोल काफी छ।
अनि कसरी जित्नुहुन्छ त तपाईँले? होइन, तपाईँले कसरी हिजो भारतको टिमलाई जिते भन्दैमा तपाईँले गोल्ड कपै चुम्छु भन्नुहुन्छ तपाईँ? के छ आधार?
हामीसँग खेलाडीहरू छ, एकदमै राम्रो राम्रो प्लेयरहरू छ, अझै तपाईँहरूलाई देखाउनै बाँकी छ नि खेलाडीहरू। त्यो खेलाडीहरू तपाईँले हेर्नै भएको छैन।
आफै खेलाएर तपाईँहरू आफै पैसा राख्ने, आफै प्रथम लग्ने, किन तपाईँ अरूलाई लग्नु दिनुहुन्न? किन?
अरूले त जितेर लानु पर्यो नि, टिमलाई जितेर लानु पर्यो, खेलाडीलाई जितेर लानु पर्यो।
तपाईँहरू त लोभी हुनुहुँदो रहेछ, आफै खेल खेलाउने अनि आफै राख्ने।
हामी सबैलाई दिँदैछौँ, यहाँ लोभीको कुरै आएन, हामी सबैलाई दिएर आएछौँ। तपाईँ अहिले पनि सोध्न सक्नुहुन्छ, उहाँहरूलाई हामीले हार्दा जित्दा सबैलाई दिइरहेछौँ।
होइन, तपाईँको टिमले चाहिँ किन जित्नु पर्यो त? अर्को टिमले अर्कोलाई तपाईँ समर्थन गर्नुहोस् न।
हाम्रै टिमले जित्यो भने के हुन्छ भने भोलिको दिनमा आउने पुस्ताहरू जुन पीडाहरू हुन्छ, नयाँ भाइ बहिनीहरू हुन्छ, उनीहरूलाई हौसला बढ्छ, उनीहरूले अझ राम्रो गेम खेल्नुपर्छ भन्ने प्रोत्साहन हुन्छ। र पनि
गछियामा भएर, तपाईँको घरेलु मैदानमा भएर तपाईँले यो भन्दै हुनुहुन्छ, अन्यत्र तपाईँ के गर्नुहुन्छ?
अन्यत्र पनि आज म जसरी यहाँ घरेलु मैदानमा जे भन्दैछु, अन्यत्र म कुनै ठाउँमा गइएछ, कुनै ठाउँमा खेलिएछ भने पनि मेरो खेलाडी भाइहरूलाई 100% हामी जितेरै आउँछौँ भन्ने एउटा गर्वको साथ जानेछौँ।
जितेर आउनुहुन्छ, आत्मविश्वास छ तपाईँमा?
आत्मविश्वास, भित्रैबाट आत्मविश्वासको साथ हामी जानेछौँ। तपाईँ त्यति ढुक्क हुनुहोस्, त्यति तपाईँ ढुक्क हुनुहोस्।
तपाईँमा त्यति आत्मविश्वास छ?